यति बेला हामी स्याङ्जा वालिङ नगरपालिका 14 तमादीमा गत असोज 8 गते गएको पहिरोले पुरिएर 9 जनाको मृत्यु भइसकेको थियो र त्यहाँ एकजना बहिनी भने धन्न धन्न बाँच्न सफल भएकी थिइन्। उनी पोखरा हस्पिटलमा 5 दिन जति बसेकी थिइन् र उनको अहिले स्वास्थ्य अवस्था पनि सुधार भइरहेको छ। यो अवस्थामा उहाँको लागि विभिन्न सङ्घ संस्थाहरूबाट सहयोग आउने क्रम जारी नै छ। त्यसमा हामी आज सुकुटी ग्रुप हङकङको तर्फबाट मनिसा नेपालीको लागि भनेर पठाएको 50,000 रुपियाँ लिएर उहाँको सामु आएका छौँ। हामी उहाँलाई हस्तान्तरण गर्छौँ। सर्वप्रथम त बहिनी, तपाईँको लागि सुकुटी ग्रुप हङकङबाट यो सहयोग रकम आएको छ। सर्वप्रथम तपाईँलाई प्रदान गर्न चाहन्छु। दर्शकवृन्द, यो सहयोग रकम पठाउनु भएको छ सुकुटी ग्रुप हङकङका सदस्यहरूको नाम मैले लिन चाहन्छु। फ़रेन्द्र गुरुङ अध्यक्ष हुनुहुन्छ, दुर्गा गुरुङ उपाध्यक्ष हुनुहुन्छ, सुरेन्द्र गुरुङ महासचिव हुनुहुन्छ, गौरव गुरुङ कोषाध्यक्ष हुनुहुन्छ, नमुना गुरुङ, हीरा गुरुङ, बालराज गुरुङ, दिल गुरुङ, संजय अर्याल, विश्वास गुरुङ, दीपक गुरुङ, मोहन गुरुङ, नारायण गुरुङ, राजेश गुरुङ, मनोज गुरुङ, रामकाजी गुरुङ लगायतका सदस्यहरूले यो सहयोग रकम पठाउनु भएको छ। उनको घरमा आएका छौँ। हाल उनी भने आफ्नो घर परिवार सबै गुमाइसकेपछि मामाको घरमा बसिरहेकी छन्। मनिसा, कस्तो छ अहिले तिमीलाई?
ठिकै छ।
ठिकै छ। सबै घरको परिवारका सदस्यहरू गुमाउनु भयो। को को हुनुहुन्थ्यो तपाईँको घरमा? को को हुनुहुन्थ्यो?
दुईटा दाई अनि दुईटा भाइ अनि दुईटा मम्मी, एउटा भाउजू अनि एउटा छ्यामा पनि जानुभएको थियो अनि भाउजूको छोरा एउटा।
सबैजना हुनुहुन्थ्यो है। अनि बाढीले सबैलाई बगाइदियो, पहिरोले। त्यो त सोचेको पनि थिएनौ नि है, यस्तो होला उस्तो होला। मान्छेको आफ्नो सपनाहरू हुन्छ, सबैजना यसरी गुमाउनु पर्ला भन्ने त कसलाई पो हुन्छ र है। बोल्नु पनि कसरी बोल्नु यो विषयमा? के गर्दै हुनुहुन्थ्यो तपाईँहरू जुन पहिरो खस्नुभन्दा अघिल्लो दिन? खानासाना खाएर सुतेको अवस्था कस्तो थियो, के थियो?
ठिकै थियो, राम्रैसँगै खाना खाएर सुतेको थियौँ।
खाना खाएर सुत्नु भएको थियो। कति बजेको घटना यो जुन पहिरो गएको चाहिँ?
बिहान 5:45 बजे।
5:45 बजे। अरू कोही घरमा कोही पनि उठ्नु भएको थिएन त्यति बेला?
नै, बिस्तारामा त उठ्नुभएको थियो मम्मी अनि भाउजू अनि छ्यामाहरू त उठ्नुभएको थियो, तर बिस्ताराबाट बाहिर चाहिँ उठ्नुभएको थिएन।
त्यो घटना तिमीलाई केही सम्झना छ?
नै,
केही सम्झना छैन। तिम्रो अहिले स्वास्थ्य के भएको थियो? तिमीलाई चाहिँ खुट्टामा चोट लागेको के के थियो? पोखरामा तिमी उपचाररत पनि भयो, कति बस्यौ पोखरा हस्पिटलमा?
5 दिन बसे।
5 दिन बस्यौ। अनि के भएको थियो तिमीलाई चाहिँ?
हड्डी त भाँचेको थिएन, मासु चाहिँ च्यातेको थियो।
मासु च्यातिएको थियो। तिमी त जसो तसो बच्यौ होइन, तर तिमीसँग जुन सहयात्रा गर्नुभएका, तिमीलाई जन्म दिनुभएका, तिमीसँगै खुसी बाँड्नुभएका सबै परिवार गुमाउँदाखेरि त हामीले सहनु नै छैन। हामीले त यो सानो सहयोग ल्याउने एउटा मलम, घाउमा मलम मात्रै लगाएको हो, जुन सुकुटी ग्रुपले तपाईँलाई सहयोग गरेको छ र अन्य केही सङ्घ संस्थाहरूले सहयोग गरेको छ। पैसा त छ तर खुसी छैन तपाईँसँग। अब के सोच्नु भएको छ, के गर्ने भन्नुभएको छ? अबको जुन थियो नि तपाईँले, बुवामा हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, सबै हुनुहुन्छ, तर अहिले त कोही पनि छैन। केही सोच्नु भएको छैन, सोच्नु सक्ने अवस्था पनि छैन। दर्शकवृन्द, यति बेला मैले यो प्रश्न गरिरहँदा पनि यो प्रश्न गर्न उचित पनि छैन, दुःख लाग्छ। दाजी कहाँ हुनुहुन्थ्यो त्यति बेला? तपाईँ चाहिँ इन्डियामा हुनुहुन्थ्यो?
हजुर।
अनि खबर थाहा पाउनुभयो, कसरी थाहा पाउनुभयो तपाईँले?
एउटा भाइले भनेर सुनेको।
भाइले फोन गर्नुभएको थियो भाइले तपाईँलाई?
हजुर। हजुर, फोन गर्नुभएको थियो, ए घरमा यस्तो यस्तो भयो भनेर भन्दाखेरि थाहा पाएको।
बहिनी सम्हाल्नुहोस् आफूलाई।
थाहा पाउनुभयो त्यसपछि चाहिँ कसरी आउनुभयो? अब जस्तो कोरोनाको समय छ, अरू बेला जस्तो त छैन, यसरी हामी तपाईँसँग बसेर कुरा गर्दै गर्दा पनि डर लागेको अवस्था छ, कतै हामीमा पनि छैन कि छ कि छैन भन्ने अवस्था छ। त्यो अवस्थामा नेपाल भारत सीमा त बन्द थियो, कसरी आउनु पाउनुभयो तपाईँ?
म गाडी खोजेर आएको, रिजर्भै गरेर।
रिजर्भ गरेर आउनुभयो।
हजुर, गाडी खोजेर आएको यहाँसम्म।
पीडा त तपाईँमा पनि छ नि, एउटा बुवा आमा पालौँला, बुवा आमालाई सुख दिउँला, दाजुभाइ बनाउला, बहिनीहरूको भविष्य राम्रो बनाउला भन्ने सबै सपनाहरू बोकेर जानुभएको थियो, तर जति दुःख गर्नुभएको थियो तपाईँको लागि खोलामै बग्यो।
हजुर,
दुःख लाग्छ।
त्यस्तै।
अब यसरी हामीले घाउ कोट्याइरहनु पनि उचित लागेन। तपाईँहरूमा जुन चोट छ त्यो चोटमा नुनचुक छर्किरहनु पनि गलत कुरा हो। अब कसरी चल्ने, कसरी के सोच्नु भएको छ तपाईँहरूले? अब केही छ, के भन्न चाहनुहुन्छ?
अन्त खासै अब त्यस्तो चल्ने अवस्था पनि छैन राम्रोसँग, त्यो पनि।
सबै आकाश बादल पुरै कालै संसार नै तपाईँहरूको लागि त कालै छ होइन?
हजुर
एउटा हुन्छ नि, छैन आफ्नो लागि त कोही पनि छैन भने जस्तो छ अहिलेको अवस्था।
हजुर हजुर, त्यस्तै चलिरहेछ, भइरहेछ।
बहिनी सम्हाल्नु आफूलाई। अनि तपाईँहरूलाई पनि मैले केही प्रश्न गर्न चाहेँ। तपाईँहरू त यहीँ हुनुहुन्थ्यो त्यति बेला?
हामी त यहीँ थियौँ।
यहीँ हुनुहुन्थ्यो।
हजुर, हामी त यहीँ थियौँ के अरे। अब बाबुहरू नन्न पनि जानुभएको, जान भनेर झोला सोला पनि मिलाउनु थियो अरे। त्यहाँबाट भोलि जाउँला दिदी भनेर भन्नुभएछ ठुलो भान्जाले। त्यहाँबाट बिहान पख त्यो दिन आउनु भएन, भोलिपल्ट बिहान हामीलाई त यहाँ थाहा थिएन। हाम्रो यहाँ बर्माथिको एउटा सदस्य हुनुहुन्छ, उहाँ वालीमा बस्नुहुन्छ, उहाँले फोन गर्नुभयो। फोन गरेर ए असमाजी त्यहाँ पारी त माया घर त पहिरो गएको छ अरे, घरै देखिएको छैन अरे, हो र भन्नुभयो। ए मलाई त थाहा छैन भनेर उहाँसित फोनमा बोल्दा बोल्दै यता छोरीले फोन गरिन् फेरि। त्यहाँबाट ए आमा त्यहाँ हेर त, त्यहाँ त माया दिदीको घर थियौँ त घरै देखिएको छैन अरे, पहिरो गएको छ अरे नि भनिन्। त्यहाँबाट ए बाबु के भन्यौ हो र भनेर म उता घरतिर दौडिँदै आएर हो, त्यहाँबाट उता हेर्दाखेरि त केही पनि छैन, केही पनि छैन। त्यहाँबाट सबै पोलतिर छोरो बहिनी भएर गए, म फेरि पछि गएँ। मान्छे भन्ने कति थिए कति, त्यहाँबाट पुलिसहरूले निकाल्दै रहेछन्। अनि भान्जीलाई त उतिखेर गाडी रिजर्भ गरेर लानुभएछ, को कोले पोखरा लानुभएछ त्यही खुट्टाको लागि उपचार गर्न। यहाँ अब बाबुहरूलाई निकाल्दै हुनुहुन्थ्यो, पहिरो अब हिँड्ने साध्य पनि थिएन हेर्नुहोस्। अब त्यस्तो माछा झैँ त्यत्रा भान्जा भान्जी, चारवटा भान्जा नन्नाहरू त्यत्रालाई उसले बेल्चाले माटो फाल्दै निकाल्दै लाँदै रोडमा सुताउँदै लाँदै सुताउँदै गर्नुहोस् सबै मिलेर देखियो।
गाली लाग्दो जुन सोचेको पनि छैन।
नबोल्नुहोस्, कस्तो नबोल्नुहोस्। बाटोमा हिँडे पनि तिनै बाघ जतिको देखिन्छन्, अनि राति पनि एउछिन निदाए पनि फेरि निदले छोडेपछि तिनै देखिन्छन्। ए नबोल्नुहोस्, यति भगवान्ले त्यति भान्जीलाई बचाइदिएछन्। त्यहाँबाट भान्जा त यहाँ हुनुहुन्थेन, अब इन्डियातिर हुनुहुन्थ्यो, बच्नुभयो। अब त्यत्र 9 जनामा यति 2 जना बच्नुभयो, दुईटी भान्जी उहाँ मधेसमा दिएको भान्जीहरू हुनुहुन्छ।
पाहुना भनेको तपाईँ पाहुना भने नन्द, तपाईँको नन्द।
पाहुना भनेको नन्ना यहाँ यस्तो भयो कि उहाँ बाबुहरूको मम्मीहरू त ठुल्ठुला नन्ना हुनुभयो त, उहीँ बिहा भएको हुनुभयो। यहाँ भान्जाको साइलो भान्जाको बिहा भएको थियो, बिहा भएर छोरो पाउनु थियो। त्यहाँबाट यहाँ लौ मलाई मास बार्न जानु पऱ्यो भनेर भान्जी आउनुभयो। अझ साइला भान्जा छोड्न आउनुभयो, त्यहाँबाट काइला भान्जा छोड्न आउनुभयो, त्यहाँबाट छोडेर भान्जा जानुभयो। त्यहाँबाट ए 2 गतेबाट रहेछ मलमास लगाएको, म 10 गते आउँछु भनेर भान्जीले भन्नुभयो। भान्जाले उहाँबाट तारको तार फोन गर्नुभयो के अरे। त्यहाँबाट होइन होइन आजै 5 गते आऊ, भोलि मधेसतिर जाने हो भनेर तारको तार भान्जाले फोन गरेर त्यहाँबाट फेरि यहाँ नन्ना यहीँ बस्नु थियो कि नन्नाको बुढा उहाँ विदेश हुनुहुन्छ, नन्ना यहीँ बस्नु थियो, 4-5 वर्ष भयो कि यहीँ बसेको दाइ भाउजूसित। त्यहाँबाट ए हिँड विनिता, यो भाइले त साह्रै फोन गरेर सतायो, हिँड बो जाऊँ भनेर त्यहाँबाट नन्नाले यहीँ बसिरहनु भएको हो कि नन्नाले लिएर जानुभएको हो भान्जीलाई। गएको कति दिन अरे कि त कति गते 5 गते गएको होइन, 5 6 7 8 गते। त्यहाँबाट 8 गते बिहान त्यस्तो घटना भयो। अनि हेर्नुहोस् त्यत्र जान ए संसार उयो हजुरले अहिले भन्नुभयो नि, उयो संसारै अँधेरो, अरू त कोही पनि सम्झिएकै छैन कि अरू कोही भएका कोही अगाडि आएनन् कि।
कसरी सम्झिन सक्छ जो गुमाउँछ?
हेर्नुहोस् इन्डिया भएका छोरा, विदेशतिर भएका अनि छोरीहरू सम्झेर कति बिरौता हुन्थ्यो, ती पनि भुलियो के, ती पनि भुलियो। उहाँहरू चाहिँ 9 जना त नाति त्यहाँ उमा मोबाइलमा छ, पत्रम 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 चिच्याउँदै खेल्दै गरेको। म 10 गते आउँछु भनेर भान्जाले भन्दा मानिदिए भए भनौँ भने अब यस्तो हुन लेखेर त होला नि। र जानुभयो। नन्न पाहुना भनेको नन्न चाहिँ हुनुहुन्छ कि उहाँकै बहिनी, यहाँहरूकै छेमा के, यहाँहरूकै छेमा हुनुहुन्छ।
पाहुना क्षमा, उहाँहरूको क्षमा हुनुहुन्छ होइन। पाहुना अब भनौँ न यो घटना त गुमाउन त हरेकले हरेक व्यक्ति गुमाएको छ। एउटा नौजना होइन,
हजुर 9 जना।
नौ नौजना सदस्यहरू गुमाउँदाखेरि त अब कसलाई सम्झिनु कसलाई रुनु होइन। एकातिर एउटा सम्झिँदा एउटातिर पिर पर्छ, अर्कोतिर पिर पर्छ, साह्रै दुःख लाग्छ।
यस्तो ल ठाउँ ठाउँमा यो ठाउँमा पहिरो गयो अरे, अनि मान्छे पनि बगायो अरे, बाढी पहिरो गयो अरे भनेको त हामीले जहाँ पनि सुनिएको थियो हेर्नुहोस्। तर यस्तो हाम्रो त भगवान्ले पनि यस्तो 9 जना मुढा चाहिँ नबोल्नु न गङ्ग्रङ गङ्ग्रङ त्यो गाडीमा उचालेर त्यो गाडीमा राख्दा कस्तो भयो होला।
एकै
तिनै जल जल्ती जसरी पनि तिनैको अनुहार देखिएको देखिए देखिएको देखिए, यताउति हिँडे पनि तिनैको अनुहार देखिएछ। त्यो नन्ना यहीँ बसेको अब यता 4-5 वर्ष 5-6 वर्ष भयो। यी खेती लगाएको पनि त्यही नन्नाले, त्यतै हिँड्नु आउँछ कि डोको बोकेर घाँस काट्न, त्यतै केही मेलो गर्नु आउँछ कि बसेर, त्यस्तो याद आउँछ। अब के गरौँ त्यत्र जान एउटा दुइटा भए पनि त अलि जे
एउटा मान्छेले एउटै व्यक्ति गुमाउनु पर्दा कति दुःख लाग्छ।
कस्तो दुःख लाग्छ।
यदि धेरै गुमाउनु पर्दा कमसेकम एउटा दुईवटा भइदिएको भए पनि हुन्थ्यो, एउटा दुईवटा भइदिए पनि मन शान्त हुन्थ्यो भन्ने लाग्छ।
हजुर शान्त हुन्थ्यो हो त नि। यस्तै भयो त नि। अब भान्जा भान्जीहरूलाई अब यहाँहरूको सोचाइ, अब हजुरहरू यस्ता यस्ता मान्छेहरू हुनुहुन्छ के अरे, अब के गर्ने हो, यहाँहरूलाई कसो गर्ने हो, अब कसो गरेर राख्ने हो,
यस्तो छ, जसरी सहयोगहरू आउने काम त आइरहेको छ होइन, दुःख गरेर आफ्नो छाक काटेर पनि सहयोग गर्नुभएको छ भाइ बहिनीले राम्रो गर्नु भन्ने, तर चाहिँ पैसा मात्रै पनि त सबै कुरा होइन नि त।
आइरहेको छ।
सबै हुनुहुन्छ, बाआमा हुनुहुन्छ, त्यो खुसी त यो पैसाले त दिएन नि त। बुवा हुँदाको खुसी, दाजुभाइ हुँदाको खुसी त्यो त दिएन
हेत्तेरी कहाँ हुने हो, पैसा भन्ने कुरो त राजा मोर ओहोरको दोहोर हो कि होइन लु भन्नु त।
हो।
अनि त्यत्रा मान्छे गयो, पैसा त के हो र भन्नु त यो आत्मालाई त
यो पैसा त एउटा मलम यसो केही जो होइन कि दुःख नपरोस् भन्ने कुरा न हो, तर दुःख त उनीहरूले भोगिसके, उहाँहरूले त भोगिसक्नुभयो।
हजुर होइन कि हजुर त्यत्रजना त गुमाउनु भयो भने यहाँहरूलाई हामीले त सहयोग गर्नै पर्यो भनेर सबै सहयोग गर्नुभएको छ सबैले। अनि अब भान्जीले अब कहाँ पढ्छु भन्नुहुन्छ, पढाउँछौँ पनि भन्नुभएको छ। यहाँ ठुल्ठुलो मान्छेहरूले भनेको सुनियो छ, हामीसित पनि भन्नुभएको छ। जहाँ पढ्छु भने पढाइन्छ, उनीहरूलाई अब कहाँ बस्छौँ भन्छन्। अहिले अब 45 दिनसम्म यहीँ बस्ने, अब दुःख पीडामा छन्, त्यहाँबाट अब के गर्नुपर्छ गर्छौँ भन्नुभएको छ। त्यही छ आधार, अरू त के भन्नु छ र हेर्नुहोस्। त्यत्र जान भ्याइएपछि अरू थोक त गुमाइयो।
अब गुमाइयो, अब त भन्नुपर्ने गर्नुपर्ने कुरा नै छैन नि त होइन। दाइलाई मैले सानो कुरा कोट्याउन पनि चाहेँ, दाइसँग थोरै कुरा जोड्न चाहेँ। त्यहाँको जुन त्यो हामी अहिले पहिरो गएको ठाउँको ठ्याक्कै पारिनिर छौँ, यहाँबाट आँखाले देख्न सकिन्छ, त्यो पहिरो गएको ठाउँ देखिन्छ, सजिलै देख्न सकिन्छ।
देखिन्छ कि यहीँबाट
त्यो ठाउँ बस्ती तपाईँहरूको घर बस्नको लागि चाहिँ असुरक्षित थियो भन्ने सुनिन्छ। के यो विषयमा चाहिँ थोरै केही खुलाउन सक्नुहुन्छ? कस्तो थियो अवस्था त्यो घरको?
ल भन्नुहोस्।
घरको अवस्था त अहिले थोडा कमजोर नै थियो।
त्यहाँको जमिन चाहिँ ठिक थिएन
जमिन चाहिँ रोड जाँदाखेरि थोडा पहिरो जाने गइरहने त्यस्तो भइरहेको थियो।
पहिलेदेखि पहिरो गएको थियो। त्यहाँदेखि असुरक्षित छ भन्दा भन्दै पनि त्यहाँबाट सर्न नसक्नुको कारण त आफ्नो गरिबी नै हो।
हजुर हजुर,
कस्तो थियो तपाईँले चाहिँ तपाईँ विदेश जानुभन्दा पहिलाको तपाईँको घरको अवस्था कस्तो थियो?
थोडा नाजुकै थियो।
नाजुक नै थियो।
हजुर।
नाजुक हुन्थ्यो। यदि गरिबी भयो, गरिबलाई नै हो नि त दैव लाग्ने, गरिबलाई नै जस्तो कि एउटा फिल हुन्छ नि, धनी बानी त आफ्नो ठाउँमा आफ्नो सुरक्षित ठाउँमा बसिरहेको छ, तर गरिबलाई नै यसरी दैवले पनि पिल्सिँदो रहेछ भन्ने लाग्छ।
हजुर।
यति बेला बहिनीको लागि भनेर सहयोग आइरहेको छ। बहिनीले अहिले कतिमा पढ्दैछौ बहिनी?
अहिले यासी दिएको।
यासी दिएको। यासी दिएपछि अब के पढ्ने के गर्ने सोचमा छौ?
पढ्ने त कमर्स पढ्ने भने हो, अब हेरौँ कस्तो हुन्छ।
कमर्स पढ्ने भन्नुभएको छ। अहिलेको अवस्थामा त पढाइको विषयमा नि सोध्नु हामीलाई त्यति उचित होइन, तर चाहिँ दर्शक वृन्दहरूले खोज्नुहुन्छ, सोध्न चाहनुहुन्छ र चाहिँ हामीले यो कुराहरू उठाउन चाहेका छौँ। मनिसा कस्तो खालको बहिनी हो होइन, मनिसासँग हुनुभएको दाइ कस्तो हो भन्ने विषयलाई चाहिँ थोरै खोलौँ भन्ने विषयले हामी आएका छौँ। अब कमर्स पढ्ने सोचमा हुनुहुन्छ, भविष्यमा के गर्न चाहनुहुन्छ? तपाईँहरूको लागि तपाईँलाई यसरी सहयोग पनि गर्नुभएको छ होइन, सबै परिवारका सदस्य गुमाए पनि हामी छौँ बहिनी नातिनु भनेर जुन तपाईँलाई सहयोग पठाइरहनु भएको छ विभिन्न सङ्घ संस्थादेखि, हामी आज आएका छौँ सुकुटी ग्रुपको तर्फबाट, यस्तै सङ्घ संस्थाहरू व्यक्तिगत तर्फबाट तपाईँलाई सहयोग आइरहेको छ।
यो सहयोग मैले खेर फाल्ने छैन, सदुपयोग गर्छु यो सहयोगको। म भविष्यमा केही भएर देखाउँछु।
केही चाहिँ अवश्य गर्छु मैले होइन, दाईहरूको सहयोगलाई खेर फाल्दिनँ भन्ने हुन्छ।
फाल्दिनँ मैले यसलाई, सदुपयोग गरेरै अगाडि बढ्नेछु।
अब यो विषयमा बहिनी त्यति साह्रो बोल्न सकेको अवस्था छैन। दाइले के सोच्नु भएको छ, अबको भावी योजनाहरू के कसरी चल्ने भन्नुभएको छ? अब परिवारमा हुनुहुन्छ, 8-10 जनाको परिवार थियो, अब त 2 जना मात्रै हुनुहुन्छ तपाईँहरूको परिवारमा, के सोच्नु भएको छ दाइले?
सोच्न त अब यस्तो अवस्था छ, थोडा केही पनि छैन, नभएको अवस्था छ। बहिनीलाई पढाउने यताउति।
बहिनीलाई सहयोग पनि आइरहेको छ, यो सहयोगको खर्चहरू, यो सहयोग आएको चाहिँ बहिनीको लागि नै युज गर्छु भन्नुहुन्छ।
हजुर।
अब तपाईँले चाहिँ के गर्न चाहनुहुन्छ? अब नेपाल नै बसेर नेपालमै दुःख गर्छु भन्नुहुन्छ या बहिनीलाई यही स्वदेशमा छोडेर म परदेश जान्छु, यहाँ त केही पनि छैन, के भन्नुहुन्छ तपाईँ?
परदेश जानु पनि अब कोरोना छ यताउति सबै अब समय त्यस्तै छ।
अहिलेको समय त कोरोना छ, तर भविष्यको भावी योजनाहरू तपाईँले कसरी अब कसरी चल्नुहुन्छ, बहिनीलाई आफू कसरी चल्नुहुन्छ?
बहिनीलाई त सर्वप्रथम त पढाउनै पर्यो कि जागिर जस्तो गराउन सक्नु पर्यो त्यस्तै।
बहिनी चाहिँ जे होस् आफ्नो खुट्टामा उभिन सक्ने हुनुपर्छ भन्नुहुन्छ तपाईँ।
हजुर, त्यही आफ्नो खुट्टामा उभिन सक्ने गराउनु पर्यो।
हामी यति बेला भिडियोको अन्त्य अन्त्यतिर छौँ। के भन्न चाहनुहुन्छ सहयोग गर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँले?
सर्वप्रथम त धन्यवाद दिन चाहन्छु, यस्तो दुःखको घडीमा सहयोग गरिदिनु भयो।
जसले तपाईँलाई सहयोग गर्नुभएको छ, सुकुटी ग्रुप लगायत अरू सङ्घ संस्थाहरूले तपाईँलाई सहयोग गर्नुभएको छ, जे होस् अप्ठ्यारोमा हेर्नु भएको छ भन्नुहुन्छ है।
हजुर।
विश्वको सबैभन्दा अग्लो शिखर सगरमाथा, सगरमाथा भन्दा पनि अग्लो नेपालीहरूको मन। पासपोर्ट बोकेर पसिना बेच्न विदेशिनुभएका नेपालीहरूको समूह हो सुकुटी ग्रुप हंगकंग। मनिसा नेपालीमाथि परेको वज्रपातको खबरले सुकुटी ग्रुपलाई स्तब्ध बनायो। बहिनी, तिमीले बाबा आमा त गुमायौ, तर तिमी एक्ली छु भन्ने नसोच। तिम्रो आँखाको आँसु हाम्रो हत्केलामा झारिदेऊ, तिम्रो अन्धकार दुनियाँको टुकी बनोस् हाम्रो सहयोग भन्दै हाम्रो मिडिया मार्फत 50,000 रुपियाँ मनिसा नेपालीको लागि पठाउनु भएको छ। सुकुटी ग्रुप हङकङले धेरै दुखी पीडितलाई सहयोग गरेको छ। अझ धेरै सहयोग गर्न सक्ने मजबुत समूह बनोस् सुकुटी ग्रुप। अझ धेरै दुःख पीडाको साथी बनोस् सुकुटी ग्रुप हंगकंग, हाम्रो शुभकामना।